गणतन्त्र दिवस 2083 को अवसरमा काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह सम्पन्न भएको छ। कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न संवैधानिक निकायका प्रमुख, मन्त्रीहरू, सुरक्षा निकायका उच्च अधिकारी तथा कूटनीतिक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले संयुक्त रूपमा मार्च पास्ट प्रदर्शन गरेका थिए भने विभिन्न सांस्कृतिक झाँकी र राष्ट्रिय भावना झल्किने प्रस्तुति पनि देखाइएको थियो। देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरण गर्दै आयोजित कार्यक्रममा राष्ट्रिय एकता, लोकतन्त्र र संविधानको संरक्षणमा सबै एकजुट हुनुपर्ने सन्देश दिएको थियो। रामचन्द्र पौडेलले गणतन्त्रले नागरिकलाई सम्पूर्ण राजनीतिक अधिकारको सुनिश्चितता दिएको भन्दै यसलाई राष्ट्र निर्माणको महान प्रेरणा र अभिभारा भएको बताएका छन्। 19औं गणतन्त्र दिवस 2083 का अवसरमा शुक्रबार सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले गणतन्त्रले देशवासीलाई एकताबद्ध बनाएको, साझा राष्ट्र निर्माणको संकल्प अभिप्रेरित गरेको तथा नागरिकलाई आफ्नो जाति, भाषा, धर्म, संस्कृति र भूमिमाथिको स्वामित्वको अनुभूति दिलाएको उल्लेख गरे। गणतन्त्र फगत एउटा व्यवस्था मात्र होइन, यो आचरणशील राजनीतिक, आर्थिक र सामाजिक जीवन पद्धति पनि हो। राष्ट्रपति पौडेलले भने, यसका आफ्नै मूल्य, मान्यता र नैतिक दायरा छन्। ती नबुझी इतिहासको अभिभारा पूरा गर्न सकिँदैन। उनले गणतन्त्रको मर्यादा जोगाउन तथा यसलाई थप समृद्ध बनाउन राजनीतिक निष्ठा, मूल्य मान्यता र आचरणमा परिवर्तन आवश्यक रहेको बताए। सामाजिक न्याय, विकास र समृद्धिसहित संघीय लोकतान्त्रिक गणतन्त्रको सार्थक अभ्यासमा अघि बढ्न गणतन्त्र दिवसले थप प्रेरणा दिएको उनको भनाइ थियो। राष्ट्रपति पौडेलले मुलुकमा हाल बनेको बलियो जनादेशसहितको सरकारले सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सामाजिक उन्नतिलाई प्राथमिकता राखेको उल्लेख गरे। सरकारले अघि सारेका शासकीय सुधारका 100 कार्यसूची कार्यान्वयन भएपछि जनतामा आशा जाग्ने विश्वास समेत उनले व्यक्त गरे। राष्ट्रपति पौडेलले गणतन्त्र स्थापना, लोकतन्त्र, नागरिक स्वतन्त्रता र जनअधिकारका लागि भएका विभिन्न आन्दोलनमा जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदप्रति श्रद्धाञ्जली अर्पण गरे। साथै आन्दोलनका क्रममा जेल, नेल, निर्वासन र यातना सहेर पनि लोकतन्त्रको पक्षमा सङ्घर्ष गर्ने सबै आन्दोलनकारीप्रति आभार व्यक्त गरे। समारोहमा रामसहाय प्रसाद यादव, बालेन शाह, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि, उच्च सरकारी अधिकारी तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो।